Audio Jungle.
देखतपुलीमा पहिलो पटक वडा स्तरीय फुटबल खेल सम्पन्न भएको छ। 112 खेलाडी सहभागी। अहिलेको समयमा युवाहरू कुलतमा फसेर झाडीतिर भेटिरहेका समयमा वडाले खेल खेलाई स्वस्थ रहनुपर्छ भन्ने चेतनाको विकास गरेको छ। कृष्णपुर नगरपालिका वडा नम्बर 3 देखतभुलीमा वडा स्तरीय फुटबल खेल सम्पन्न भएको छ। वडा कार्यालयको आयोजनामा असाढ 5 गतेबाट सुरु भएको खेल शनिबार सम्पन्न भएको हो। वडा सदस्य तथा खेल संयोजक भीमराज जोशीको अध्यक्षतामा भएको समापन कार्यक्रममा वडाका अध्यक्ष खेमराज चौधरी प्रमुख अतिथि, वडा सचिव जनप्रतिनिधि, नन्दमावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र स्थानीय सहभागी तथा खेल प्रेमीहरूको भव्य उपस्थितिमा खेल सम्पन्न भएको छ। खेलमा संयुक्त युवा क्लब वैवाहपट्टिले समावेशी युवा क्लबलाई 2 गोल गर्दै संयुक्त युवा क्लब प्रथम र समावेशी युवा क्लब द्वितीय भएको छ। वडामा रहेका 8 टिमको सहभागितामा 112 खेलाडी सहभागी भएका थिए। पहिलो हुने टिमलाई नगद 25,000 र दोस्रो हुने टिमलाई नगद 10,000 पुरस्कारको व्यवस्था राखिएको थियो भने सबै खेलाडीहरूलाई जर्सी लगायतका सामग्रीहरू उपलब्ध गराएर खेल व्यवस्थापन गरिएको थियो। वडाको आयोजनामा खेल भएपछि खेलाडी र स्थानीय खेलप्रेमीहरू खुसी भएका छन्। यस बारेमा बताउँदै क्लबका अध्यक्षहरू।
नमस्ते, मेरो नाम सन्तराम चौधरी, समावेशी एकता युवा क्लबको अध्यक्ष। र जुन अहिले 2081मा हाम्रो कृष्णपुर 3 नम्बर वडाले वडा स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गरिरहेको छ र यसको लागि म सर्वप्रथम वडा अध्यक्ष हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 3 का अभिभावक खेमराज चौधरीलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले खेलकुद क्षेत्रमा थुप्रै लगानीहरू लगाइसकेका छन्। उहाँ पहिलो वर्ष पनि उहाँले खेलकुदको लागि बजेट छुट्याइसकेका थिए र त्यसमा पनि हामीले स्वयं समावेशी एकता युवा क्लबले नै आयोजक भएर गेम खेलाइसकेको अवस्था छ र यो दोस्रो वर्ष चाहिँ वडाको आफ्नै टिमले, वडाको टिमले फुटबल खेलाइरहेको अवस्था छ। र
मेरो नाम लालबहादुर चौधरी, म संयुक्त युवा क्लबको अध्यक्ष। सबभन्दा पहिला त वडाका 3 नम्बर वडाका टिमलाई धन्यवाद दिन चाहन्छु र राष्ट्रका लागि खेल र स्वास्थ्यका लागि खेल भन्ने मूल नाराका साथ हाम्रो 3 नम्बर वार्डले जुन खेलाडी उत्पादन गर्ने उद्देश्यले यो गेम जुन सुरु गरेको छ, यसमा नै एकदमै धन्यवाद छ टिमलाई। र यसै गरी खेलाडीहरू पनि लागु पदार्थ दुर्व्यसनबाट बच्छन् र एकदमै स्वास्थ्यको लागि उनीहरूलाई राम्रो हुन्छ।
खेल आयोजनाका बारेमा बताउँदै खेल संयोजक भीमराज जोशी।
अहिले कृष्णपुर वार्ड नम्बर 3 ले वडा स्तरीय फुटबल खेलको आयोजना गरेको छ र आयोजनाको संयोजकत्व मैले गर्दैछौँ। अहिले हामीले यो वडा स्तरीय खेललाई विशेष आयोजना गर्नुको कारण भनेको हाम्रो युवाहरूलाई सङ्गठित गर्नु र स्वास्थ्यका लागि खेल अनि राष्ट्रका लागि खेल भन्ने मूल नाराका साथ हामीले यो खेल आयोजना गरेका छौँ। वडाभित्रका हाम्रो 8वटा टिमहरू सहभागिता भएका छन्। 8वटा टिम भन्दाखेरि हामीले 14 जनाको प्लेइङ लिस्ट मागेका थियौँ। 112 जना वडाभित्रका खेलाडीहरूले यो खेलबाट अहिले खेलिरहेका छन्। विशेष गरी हामीले खेल आयोजना गर्नु र यो गर्नुको कारण भनेको लागु औषधमा बढीजसो लागु दुर्व्यसनीमा केटाहरू फसिरहेका छन् र त्यसलाई बचाउँ भन्ने हिसाबले हामीले यो खेल आयोजना गरेका छौँ।
खेलका बारेमा बताउँदै वडाका अध्यक्ष खेमराज चौधरी।
कृष्णपुर नगरपालिका वार्ड नम्बर 3 मा हामीले हुन त हरेक वर्ष यो फुटबल खेल, क्रिकेट खेलको लागि बजेट विनियोजन गर्छौँ। गत वर्ष चाहिँ हामीले यहाँ यसै ग्राउन्डमा खुल्ला फुटबल प्रतियोगिताको आयोजना गरेका थियौँ भने यसपालि चाहिँ वडा स्तरीय फुटबल प्रतियोगितामा हामी वडाको मात्रै खेलाडीहरूलाई सहभागी गराउने गरेर यो खेल हामीले विगत 3 दिन अगाडिदेखि सुरु गरेका छौँ र यो खेलमा हाम्रो कृष्णपुर नगरपालिका वार्ड नम्बर 3 को मात्रै खेलाडीहरू छन् र यसमा 8वटा टिम सहभागी छ। 8वटा टिममा चाहिँ 112 जना खेलाडीहरू, हाम्रो 3 नम्बरको मात्रै 112 जना खेलाडीहरू यो खेलमा सहभागी भएका छन्, खेल्ने अवसर पाएका छन्। र हामीले यो खेल राख्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो युवाहरू चाहिँ अब खेल भन्ने कुरा स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भनिन्छ। अनि त्यसपछि हाम्रा युवाहरू कुलततिर धेरै युवाहरू चाहिँ फसिराखेको अवस्थामा हामीले कसरी अब अहिलेको पुस्तालाई त्यो गलत कामबाट, कुलतबाट हामीले बचाउन सक्छौँ भन्ने मुख्य उद्देश्यको साथमा हामीले यो खेलको आयोजना गरेका छौँ र धेरैभन्दा धेरै खेलाडीहरू चाहिँ हामीले सहभागी गराउने र धेरै खेलाडीलाई उत्पादन गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। र यो खेलबाट चाहिँ हामीले नगर स्तरीय खेलको लागि टिम छनौट पनि गर्ने कार्य हामीले गरिराखेका छौँ। भोलिको दिन यही खेलबाट चाहिँ छनौट भएर हामीले नगर जिल्लासम्म हाम्रा खेलाडीहरूलाई पठाउने योजना पनि गरेका छौँ। र यो खेलमा हामी कसैबाट सहयोग नमागिकनै हाम्रो वडाको बजेट हामीले विनियोजन गऱ्यौँ र यसैबाट हाम्रो 112 जना खेलाडीहरूलाई जर्सी उपलब्ध गराएका छौँ। खेल सम्बन्धी सम्पूर्ण सामग्रीहरू हामीले उपलब्ध गराएका छौँ। खेलाडीहरूबाट हामीले एक पैसा पनि उठाएका छैनौँ, न अरू कसैबाट पनि, कुनै सङ्घ संस्थाबाट पनि उठाएका छैनौँ। एकदमै शुद्ध रूपमा हामीले हाम्रो 3 नम्बर वडाले नै यो सबै खेलको आयोजनादेखि लिएर यो खेलको सबै खर्चहरू बेहोर्ने गरेर हामीले सञ्चालन गरेका छौँ। युवाहरू पनि खेलप्रति एकदमै रुचि राखेका छन्, खुसी व्यक्त गरेका छन् र हामी पनि वडा टिम सम्पूर्णजना खटेका छौँ, खुसी छौँ भन्न चाहन्छौँ। हुन्छ, धन्यवाद।